भाउजू, लिनु पानी। बिहान बिहान तातो केही पनि खानुहुन्न, ग्यास्ट्रिक भयो जस्तो छ तपाईँलाई, त्यही भएर पेट निमठेको, त्यही भएर भमिट पनि गर्नुभयो होला। भाउजू, आज तपाईँलाई सन्चो छैन जस्तो छ, बरु जाउँ हिँड्नु भित्र, तपाईँ आराम गर्नुहोस्, म गर्छु बरु घरको काम। भाउजू, ल हजुर आराम गर्नुहोस्, म घरको के के काम छ यसो गर्छु।
हे भगवान, यो के हुन लाग्यो यस्तो? यो मैले सोचे जस्तो साँच्चै भयो भने भोलि मलाई गाउँ समाजले के भन्लान्? यो साँच्चै भयो भने यो धरतीमा म बाँचेर के काम? कसरी मुख देखाएर बाँच्नु मैले? यदि म मरिहालेँ भने पनि मेरो नानीको हालत के होला?
भाउजू, के भयो तपाईँलाई? भाउजू, भाउजू, तपाईँले मलाई किन छोडेर जानुभयो भाउजू? तपाईँ बाहेक मेरो संसारमा को नै थियो र? बाबा मम्मी पनि हुनुहुन्न, सानोमै छोडेर जानुभयो। तपाईँले भन्नुहुन्थ्यो मलाई, तपाईँ नै मेरो साथी हुनुहुन्छ भन्नुहुन्थ्यो, तर पनि तपाईँले पनि मलाई छोडेर जानुभयो। भाउजू, तपाईँले यस्तो किन गर्नुभयो? भाउजू, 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 उठ्नु न, मलाई किन छोडेर जानुभयो? त्यस्तो के भएको थियो भने मलाई भन्नु पर्थ्यो नि त भाउजू। भयो, अब कसको सहारा बाँच्ने? म कहाँ जाउँ अब, म के गरौँ भाउजू? मलाई संसारमा एक्लै पारेर जानुभयो आज आएर तपाईँले पनि। टुरो होइन भन्नुहुन्थ्यो, आखिरमा टुरै बनाएर जानुभयो भाउजू तपाईँले। भाउजू, भाउजू, उठ्नुहोस् न भाउजू, तपाईँले यस्तो किन गर्नुभयो? भाउजू, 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 ए भाउजू, के भयो?
के भएको छैन।
किन टोलाउनु भएको त अनि? हेर्नु है भाउजू, तपाईँले मलाई के कुरा ढाँट्नु भएको जस्तो मलाई लागिरहेछ। मलाई नढाँट्नु नि फेरि।
मैले के ढाँटेर नानी? मैले हजुरलाई केही कुरा पनि ढाँटेको छैन नानी।
होइन है फिस्टे, के भयो, किन दौडेको?
ल तँलाई यति कुरा नि थाहा छैन? त्यहाँ पर मन्दिरको खोल्सा अगाडि कसको लास छ अरे, जाने होइन?
ए हो र, कसको रहेछ त? जाउँ त जाउँ।
भाउजू, ए भाउजू, त्यहाँ पर जङ्गलमा कसको लास छ अरे, हेर्नु जाने होइन? हुन्छ हिँड्नु हिँड्नु।
आउनु भाउजू।
जङ्गे दाइ,
फिस्टे, के भयो? किन आत्तिको यसरी?
जङ्गे दाइ, जङ्गलमा त कसको लास छ अरे, जाने नि तपाईँ?
लास रे? मैले के भन्छु तिमीहरू?
त्यो मन्दिरभन्दा मुनि खोल्सामा कसको लास छ अरे भन्ने हल्ला गरिरहेछन्। हामी त त्यतैतिर जान लाग्यो।
कसको लास होला त? ल तिमीहरू जाँदै गर, म सकेँ भने बिस्तारै आउँछु।
ल जङ्गे दाइ, हामी जाँदै गर्छौँ, सकिन्छ भने तपाईँ बिस्तारै आउँदै गर्नु होला। जाउँ फिस्टे।
हे भगवान्, को होला त? कसको लास होला? हे प्रभु, कतै कतै मेरो आमा त होइन? हे प्रभु, के सुन्नु पर्यो यो? आज 3-4 दिन भइसक्यो, आमा भेटिनु भएको छैन, फेरि मन्दिर मुनि लास रे। को होला त? कसको लास होला त? हे प्रभु, मलाई किन यस्तो लगलग काम छुट्यो? प्रभु, जानुपर्छ एकचोटि, एकचोटि जानै पर्छ।
भाउजू के भयो? खाउला जस्तो गरी हेर्नु भए।
नानी, तपाईँ घरमा सोध्दै नसोधी कहाँ जानुभएको थियो? तपाईँको कारणले दाइले मलाई थप्पड हान्नुभयो।
किन म सानो बच्चा हो र जहाँ जाँदा पनि सोधेर हिँड्नुपर्ने?
त्यस्तो होइन नि नानी, तपाईँ एकछिन घरमा नहुँदाखेरि कति तनाव हुन्छ। तपाईँको दाइको बानी तपाईँलाई थाहा छ।
तनाव त भइहाल्छ नि भाउजू, तैपनि मेरो लागि किन तनाव लिनु पर्यो? दाइको बानी त त्यस्तै हो, थाहा छँदैछ।
साउन पनि लाग्यो, ऊ हरियो चुरा मेहेन्दी लाएर आएको, तपाईँले पनि ल्याइदिएछ यहाँ।
कमसेकम तपाईँ जानु नै हुने रहेछ त एकचोटि सोधेर गए भए पनि हुन्थ्यो। तपाईँलाई दाइ खोज्न कहाँ जानु भएको छ, अहिलेसम्म घर आउनु भएको छैन। नानी ल जाउँ तपाईँ।
कहिले मान्छेको अनुहार नदेखे जस्तो के हेरिरह?
भयो त अब हुँदा हुँदा आफ्नै गाउँको मान्छेलाई नि हेर्न नआउनु भयो। हेरे रामे, गाउँमा यत्रो हल्ला छ, तपाईँहरूले केही कुरा थाहा पाउनु भएन?
हुँदा हुँदा जङ्गे र नानीको कुरा यिनीहरूलाई शुद्ध थाहा भएछ। के भयो, के हल्ला छ गाउँभरि?
त्यहाँ पर मन्दिरको पुजारी लडेर मरेछ त्यहाँ खोल्सामा।
त्यही बुझ्न भन्न गएका थियौँ, पुलिसले पोस्टमार्टमको लागि सहर पठाइसकेछ।
ला हो र, त्यो जोगी मरेछ?
आ नानी जेसुकै होस्, न आमापट्टिको न बाउपट्टिको आफ्नो त ठेगान छैन, जो हिँड्नु।
ल मलाई बोलाएर दिदी कहाँ चाहिँ जानुभएछ? घरमा त तालचा पो लाग्नु भएको रहेछ।
भाउजू को हो?
नमस्कार।
ए भाइ तँ पो आएको? म त घरमा को आयो भनेर डर पो लागिराखेको।
ल दिदी पनि बोलाउने बेलामा बोलाउनु भयो, अहिले नचिने जस्तो गर्नुहुन्छ।
ए भाइ ल ल ओर्ली, फेरि बस आइज, कतिखेरदेखि आएको हो? आइज भाइ बस। नानी मुरा लिएर आउनुहोस्। अनि भाइ सन्चो बिन्चो के छ त, घरतिर के छ मम्मी बुवाको?
सबैलाई सन्चै छ दिदी।
हो र?
लिनुभयो मुढा त रहेनछ।
अलि यता बस्नु न। अनि दिदी तपाईँहरूको चाहिँ हालखबर के छ त? खोइ त अनि भेना कता जानुभयो? भेनालाई त देख्दैन त।
खोइ भिनाजु बजारतिर जानुभएको, आउँदै हुनुहुन्छ होला। अनि भाइ तेरो चाहिँ के छ हालखबर?
मेरो एकदम ठिक छ दिदी। खोइ भेनाले किन अब बोलाउनु भएको थियो मलाई, त्यही भएर आएको यहाँ तपाईँहरूलाई भेट्न नि। त्यही भएर म त घरै नगइकन यतैबाट आएको।
सिस्टे जङ्गे दाईको आमा हराए पनि 3-4 दिन भइसक्यो। जङ्गे दाईले त आमै हो कि भनेर पिर गरिरहनु भयो होला। एकचोटि गएर जाउँ भनेर आउँ।
त्यही त।
जाउँ। राम भाइ,
फिस्टे, को रहेछ जङ्गलमा? थाहा पायो तिमीहरूले? मेरो त जिउै कामेर म त एक पाइलो सार्न पनि सकिनँ। को रहेछ जङ्गलमा मर्ने? केही कुरो त थाहा भयो होला नि तिमीहरूलाई।
जङ्गे दाइ, त्यो मन्दिरमा पूजा गर्ने पुजारी लडेर मरेको रहेछ।
नआत्तिने जङ्गे दाइ, हामीलाई पनि साह्रै पिर लागेको थियो, अर्कै मान्छे मरेको रहेछ।
ए, मन्दिरको पुजारी पो रहेछ। मेरो त सातो गएको थियो। के हुन लाग्यो? सपना पनि नराम्रो नराम्रो देख्छु। आमा पनि आज दिनसम्म घर आउनु भएको छैन। तिमीहरूले कतै मोबाइलतिर देखेनौ है? कसैले संसारमा हाले भयो नि मन त ढुक्क हुन्थ्यो नि। आमाको अनुहार देख्न नपाएर म त साह्रै आत्तिएको छु। अब के गर्ने होला?
अनि दिदी, भेनाले चाहिँ मलाई किन एक्कासी फोन गरेर बोलाउनु भयो?
खोइ भाइ, पानी।
नानी, उसलाई चिन्नुभयो त? ऊ चाहिँ मेरो कान्छा काकाको छोरो।
भाउजू, म खाजा बनाउँदै गर्छु, तपाईँहरू बस्दै गर्नु है।
भाइ, कस्तो लाग्यो मेरो नन्द तँलाई?
किन है दिदी, मलाई तपाईँको नन्द देखाउनलाई बोलाउनु भयो र? के हो दिदी, नन्दको बिहे गर्ने विचार गर्नुभयो क्या हो?
त्यही भएर तँलाई तेरो भाउजूले बोलाएको जस्तो छ। कस्तो लाग्यो त?
भाउजू, तपाईँको भाइलाई किन एक्कासी यहाँ बोलाउनु भएको?
त्यो कुरा छोडिदिनु नानी। मेरो भाइ तपाईँलाई कस्तो लाग्यो भन्नु त?
ए, तपाईँहरूको बुढाबुढीको जालजेल मैले बुझिरहेको छु। ए, हुँदा हुँदा मेरो बिहेको लागि घरमा केटासम्म ल्याएको जस्तो छ।
के भयो त नानी? राम्रो केटो छ, सहरमा घर छ, खानदानी केटो हो, सहरमा बिजनेस गर्छ। त्यो गाउँको अपाङ्ग जङ्गे भन्दा त यो भाइ त सबै गुणा राम्रो छ नानी।
धनले होइन भाउजू, मान्छे मनले राम्रो हुन्छ। आनी बानी कसो छ के छ केही पनि बुझेको छैन मैले। किन भाउजू चिया लिएर दिनु?
नानी, तपाईँलाई लगेर दिनु, मैले होइन। कुरा सुनानी गर्नु बाहिर, म किचनमा खाना पकाउँछु।
चिया लिनुहोस्।
आहा, यो चिया कति मिठो, तिमीले नै बनाएको हो र?
अँ, मैले नै पकायो। किन त्यस्तो मिठो छ र? कति न चिया मिठो छ रे, मलाई थाहा छ नि किन आएको भनेर। अझ कति न चियाको बहाना गर्छ। ल हामी खाना बनाउँछौँ, तपाईँ चिया खाँदै बस्नु है।
हस्।
त्यसले भनेको कुरा सही हो, बित्थामा त्यसलाई हात उठाएछु। एकचोटि बहिनी र भाउजूसँग गएर सल्लाह गर्छु अब।
राम दाई, तपाईँ?
बाबु यसरी कहिले आउनुहुन्न थियो, केही कामले आउनुभयो अनि के हेर्नुभएको यसरी?
केही गर्न आयो होइन, यसो के रहेछ हालखबर भनेर बुझ्न आएको। अनि बहिनी के छ तेरो खबर? अनि बहिनी यत्रो वर्ष मामा घर बसिस्, अहिले घर आइछेस्।
अँ दाई, यहाँ पढाइ पनि सक्यो, भाउजू पनि एक्लै हुनुहुन्छ, अनि यतै बसौँ भनेर आएको। अनि दाई के छ तपाईँको हालखबर? यतातिर देखिँदा पनि देखिनुहुन्न, आज झुन्किनु भएको छ।
अब के भन्नु बहिनी तँलाई मैले, हाम्रो आमा फरक फरक भए पनि बाउ एउटै हो। तेरो आमाले माइतीबाट ल्याएको सम्पत्ति भए नि यसो म एउटा घर बनाएर बसौँ कि भनेर तँसँग सोध्न आएको नि।
बाबु के भन्नुभएको तपाईँले यस्तो? यो जग्गा नानीको भनेर तपाईँलाई थाहा छैन? आफू केही गर्नु सक्नुहुन्न, अब हुँदा हुँदा बहिनीको जग्गामा आँखा लाउनु थाल्नुभयो है। अस्ति सीताले पनि यही कुरा गर्दै थिइन्, लाज पचेका अरे।
दाई के भन्दै हुनुहुन्छ तपाईँले? यत्रो समयसम्म जग्गा चाहिएन, अहिले चाहिँ मेरो आमाको अंशमाथि आँखा लाउँदै हुनुहुन्छ तपाईँले, किन दाई यस्तो?
अँ भने नानी, मान्छेले लाज सरम पचेपछि जे भन्दा पनि हुन्छ।
के को लाज? हाम्रो आमा फरक फरक भए पनि बाउ एउटै हुन्। त्यहाँमाथि धेरै मागेको छैन मैले, एउटा सानो टुक्रोमा एउटा सानो छाप्रो बनाउँ कि मात्रै भनेको हो। भोलि तँलाई केही गाह्रो साह्रो पऱ्यो भनेदेखि त मै चाहिन्छु होला, त्यहीमाथि बिहेदान पनि गर्नै बाँकी छ, त्यतिखेर दाइ नै चाहिन्छ होला, भाउजू मात्रै भएर नहोला तँलाई।
वाह दाई वाह, कति सजिलो कुरा। म सानो छँदाखेरि आफ्नो घरमा बास दिनुभएको थियो, आफ्नो घरमा बास दिनु नसकेर मामा घरमा लगेर थेचारिदिनु भयो, अनि आज आएर मेरो अंश माग्नुहुन्छ तपाईँ? के मुख लिएर आउनुभयो आज तपाईँले? त्यही पनि यो मेरो भाउजूले साथ नदिनु भएको भए आज मेरो रोडको बास हुन्थ्यो। त्यतिखेर चाहिँ म बहिनी चाहिएन तपाईँलाई, आज जग्गाको कुरा आएपछि चाहिँ चाहियो होइन बहिनी, सबै याद आयो।
त्यतिखेर त सानै थिइस्, त्यहीमाथि हामी अल्लारे थियौँ, तँलाई हाम्रो घरमा राखेर पाल्न सक्ने अवस्था थिएन हाम्रो, त्यही भएर तँलाई तेरो मामा घरमा लगेर राखेको हो। मामा घरमा बस्ने बित्तिकै तँ मेरो बहिनी भइनस्। म यति भन्न आएको, बाँकी कुरा तँ आफै बुझ बहिनी। ल म गएँ।
यी गाउँलेसँग कसरी बदला लिनुपर्छ मलाई थाहा छ। त्यो दिन भदौ 23 र 24 गते यिनीहरूले मलाई कम गरेछ नि गाउँलेले।
जति पनि हाम्रो गाउँमा अन्याय र अत्याचार भएको थियो, तिमीहरू पुलिसहरूको अति भएको थियो। गाउँले हो, तिमीहरू पुलिसहरूको अन्याय र अत्याचार अति भयो। गाउँले हो, यिनीहरूलाई छोड्नु हुँदैन। गरिबका छोरछोरी खाडीमा, धनीका छोरछोरी नेताका छोरीहरू चिल्लो गाडीमा, त्यस्ताको सुरक्षा गर्नेहरू तिमीहरू। हातमान पछाडि छोड्नु हुन्न यिनीहरूलाई। रामसार हात बान्नु, यिनीहरूलाई आज यो गाउँबाट निकालेर पास गर्नुपर्छ।
यिनीहरूले कति अत्याचार गरे त्यो मलाई मात्रै थाहा छ। हो जङ्गे दाई हो, छोड्नुहुन्न यिनीहरूलाई। यिनीहरू पुलिसको रूपमा पशु हुन्, यिनीहरू पशु।
सोझा साझा फसाउने यिनीहरू हुन्। एउटा पुलिसको वर्दी लाई भन्नेमा सोझा साझा जनतालाई नाना थरी आरोप लाएर जेल कोचेर दुःख दिने जान्छ यिनीहरूले। यिनीहरूलाई त्यति छोड्नु न, यिनीहरूको पाता कस्नुपर्छ, अनि मात्र यिनीहरूले बोक्छन्। आउनुहोस्।
काँक्रो चोरलाई चाहिँ जेलमा लगेर कोचेर सडाएको छ। ठुला ठुला नेताहरू चोर फटाहरूलाई सुरक्षा दिएर हिँडेका छन् यिनीहरूले। यिनीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन, यिनीहरूलाई पाता कसेर लडाउनु पर्छ आज।
यिनीहरू देश र जनताको लागि होइन रहेछ, ठुल्ठुलो नेताहरूको लागि गुलामी रहेछ। तिमीहरूले अन्याय र अत्याचार धेरै गरिसक्यो, अब तिमीहरूले देख्नेछ जनताको पावर।
प्रहरी प्रशासनलाई जुन दिन तिमीहरूले देखायो नि, तिमीहरूको सत्ता अब आउनेवाला छैन। तिमीहरूको दिन के हुन्छ हेर्दै गरौला। हामी हो नेताको तलुवा चाट्ने हो, तिमीहरूले नि त्यस्ता नेतालाई चुन्छौ त हाम्रो के गल्ती? माथिको आदेश हामीले टेर्नै पर्यो, जागिर खाएको हुन्छ, के गर्ने त?
देखिस् जनताको पावर, सधैँ नेताको पछि लाएर तिमीहरूको जागिर पाक्छ। अब देख्छ जनताको पावर तिमीहरूले।
जङ्गे दाई, यसलाई त्यत्तिकै छोड्नु हुँदैन। यसले सोझा साझा जनताहरूलाई धेरै दुःख दिएको छ।
गाउँले हो, तपाईँहरू कोही आत्तिनु पर्दैन। सहर जलेर ध्वस्त भइसक्यो। मन्त्रालयदेखि हरेक काठमाडौँका राज गर्ने ठाउँहरू सब ध्वस्त भइसके। अब हाम्रा गाउँका यी पुलिसहरू पनि खुब साँडे भएका छन्। यही हो बेला, अब के सजाय दिने, अब दिनुपर्छ हामी गाउँलेले। सबैजना आऊ।
ल है गाउँलेहरू आओ, प्रशासनमा हामीले नियन्त्रणमा लिइसकेको छौँ, त्यसै छोड्नुहुन्न।
त्यो दिनको घटना मैले बिर्सेको छैन।